अब सचिवज्यू आउँदै गर्दाखेरि मन्त्रीज्यूसँग सल्लाह गरेर आउनुहुन्न, म्यान्डेटै लिएर आउनुहुन्न भन्ने त्यसको जिम्मेवारी समितिले त कसरी लिन सक्छ त, हैन? अनि अहिले आएर हाम्रो छलफलै भएन भन्न चाहिँ अलि शोभनीय हुँदैन भनेर भन्न चाहन्छु।
अब हामी अध्ययन गर्ने टाइम दिनु पऱ्यो, मन्त्रालयमा इन हाउस छलफल गर्नु पऱ्यो।
मैले पटक पटक मन्त्री हुँदाखेरि यहाँ बस्दाखेरि फेरि तालिका बनाउँ क्या एउटा। त्यो मात्र होइन, ह्यान्डओभर गर्ने जिम्मेवारी त सरकारले एउटा सचिव आएपछि अर्को सचिवलाई ह्यान्डओभर त त्यहाँबाट पो गर्नु पर्यो नि। अनि ह्यान्डओभरको ग्यापको अभिभार सदनले बोक्छ।
सार्वजनिक सेवा प्रसारणलाई चाहिँ जनउत्तरदायी बनाउनुपर्छ, जवाफदेही सरकारप्रति होइन कि जनताप्रति बनाउनुपर्छ, संसदप्रति बनाउनुपर्छ र यसको अध्यक्ष, परिषदको अध्यक्ष पनि सभामुख नै राख्ने कि भन्ने किसिमको पनि हामीले सुझाव दिएका थियौँ। अब यसको अडान त विशेष म आफूले एकदमै अडान लिएको थिएँ, सभामुखै बनाउनु पर्छ भनेर।
हामीलाई स्वाद पऱ्यो भनेर यो सबै चाहिँ तपाईँको नर्म्स, भ्यालु जे जे छ हाम्रो डेमोक्रेसीको, हाम्रो चाहिँ राज्य सञ्चालनको सब भत्काउने काम चाहिँ गर्नु हुँदैन। हामीले राज्य चलाउने त संसदले पनि हो, चाहिँ न्यायालयले पनि हो, कार्यपालिकाले पनि हो, सबै कुरो सोच्नु पर्दैन। त्यो नसोचेर निर्णय गरिदिने तिनीहरूले। त्यस कारणले हामीले पनि यो कर्मचारीको बारेमा कुराकानी गर्नु, कर्मचारीको व्यवहार गर्ने सरकारले हो नि, के भार पर्छ के हुन्छ भन्ने कुरो मान्यज्यूहरूले ध्यान दिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। प्रश्न चाहिँ खालि चाहिँ त्यो सरकारवालासँग त्यो के अरे माग समर्थन गरेपछि म पपुलर हुन्छ या म उनीहरूलाई ल मान्य गजब गर्नुभयो भन्छ भनेर आधारमा कानुन बनाउनु हुँदैन हामीले।
पुर्जी शैलीको पत्र त काटेकै हुन्, अब त फोन गरेर हेडलाइन सच्यापो भन्न थाले। कानुनी राज्यमा धेरै नजिस्काएकै राम्रो भनेर उहाँले लेख्नु भएको छ, होइन? हामीले यो सार्वजनिक सेवा प्रसारणकोमा अल्टिमेटली त हामीले समाजलाई, हामीले पब्लिकलाई के भइरहेछ त भनेर जानकारी दिने हो, रेडियोको मार्फत, टेलिभिजनको मार्फत। भनेपछि यो त एउटा स्वायत्त निकाय हो, भलै यसमा ट्याक्स पेयर्सको पैसा जान्छ, यो सरकारको पैसा भन्दा पनि ट्याक्स पेयर्सको पैसा हो, करदाताको पैसा हो। यसलाई नियन्त्रण त यसको अल्टिमेट सञ्चालक समितिमा त कार्यपालिका हुनु हुँदैन, किनभने कार्यपालिकाले गरेको गलत कामलाई त खबरदारी गर्नुपर्छ यो सेवा सूचना प्रवाह गर्नेले। भनेपछि यो चाहिँ स्वायत्त निकाय हुनुपर्छ। यसमा कि अब पार्लियामेन्टको अन्दरकोमा नराख्ने भए नराखौँ, तर यसको लागि स्वायत्तता दिनको लागि कार्यपालिकाबाट चाहिँ निकाल्नुपर्छ। मेरो यसमा मेन एउटा इन्फर्मेसन भनेको पब्लिक गुड हो। पब्लिक गुडलाई कार्यपालिकाले कन्ट्रोल गर्नु हुँदैन। त्यो कन्ट्रोल गर्न थाल्यो भने हामीले पर्याप्त इन्फर्मेसन पनि पाउँदैनौँ र इन्फर्मेसन पाएन भने राम्रो डिसिजन गर्न सक्दैनौँ। त्यसकारण जनतालाई जे हो त्यही सूचना सम्प्रेषण गर्नको लागि पनि यस्तो महत्त्वपूर्ण निकायलाई चाहिँ स्वायत्त राख्नुपर्छ। यो कार्यपालिका अन्तर्गत त हुनै हुन्न। अब हामीले विधेयकमा काम गरेर यसलाई रि गर्ने मौका पाछौँ। अब पहिला त यो जसरी चलेको थियो चलेको थियो, अब एटलिस्ट यो सञ्चालक समिति चाहिँ स्वायत्त बनाऊ, यसलाई फ्री गरौँ। कार्यपालिका पैसा दिनुपर्छ, पब्लिक मनी जानुपर्छ, तर यो पब्लिक गुड हो, त्यसैले यसलाई चाहिँ स्वायत्तता प्रदान गरौँ भनेर मेरो एन्टायर यो प्रतिवेदनमा त्यही एउटा मात्र हो, यसलाई स्वायत्तता दिउँ, इन्फर्मेसनलाई कार्यपालिकाको अङ्कुश राख्दै नराखौँ।
साथै पत्रकार मित्रहरू, यो फाइनली एउटा सानो एउटा ड्राफ्टको रूप भनौँ न हाम्रो तर्फबाट सम्भव भएको छ। यो सार्वजनिक सेवा प्रसारण विधेयक सम्बन्धीको छलफल लगभग 2-3 महिना नै हामीले चलायौँ। त्यो छलफलमा सुरुवाती चरणमा त हामी सार्वजनिक सेवा पीएसएममा जाने कि पीएसबीमा जाने भन्ने कुरा नै ठुलो बहसको विषय थियो। घनीभूत छलफल त्यसैमा केन्द्रित भएको थियो। त्यति बेला हाम्रो रेखा मान्यज्यू मन्त्री नै हुनुहुन्थ्यो होइन, उहाँ मन्त्रीज्यू हुँदाखेरि नै हामीले चाहिँ यसलाई चाहिँ पीएसबी नभएर पीएसएम मोडलमा जाने हो कि भन्ने किसिमको कोणबाट हेर्दाखेरि हरेक तर्फबाट यो यसपट्टि चाहिँ अलिकति यो अप्ठ्यारो र सम्भव नभएको जस्तो देखियो। त्यसपछि हामीले त अझै यसलाई सकिन्छ भने सार्वजनिक सेवा सञ्चार विधेयक नै बनाऊ, मिडियामै जाउँ, बिग प्लेटफर्ममा जाउँ। यत्रो वर्षपछि, लगभग 30 वर्षपछि यो विधेयक बन्दैछ, ऐन बन्दैछ भने यसलाई टेलिभिजन र रेडियोलाई गाभ्ने, एकीकृत गर्नेमा मात्र किन सीमित गर्ने, सम्पूर्ण यो सञ्चार क्षेत्रलाई नि नियमन गर्ने किसिमको एउटा बनाउन भन्दै गर्दाखेरि त्यसमा सम्भव नदेखिएपछि अब हामी सबैको एउटै राय भएर अब चाहिँ हामी पीएसबी मोडलमा जाउँ भन्ने मा गइसकेपछि अब के कुराहरू उठ्न थाल्यो भने यो सार्वजनिक सेवा प्रसारणलाई चाहिँ जनउत्तरदायी बनाउनुपर्छ, जवाफदेही सरकारप्रति होइन कि जनताप्रति बनाउनुपर्छ, संसदप्रति बनाउनुपर्छ र यसको अध्यक्ष, परिषदको अध्यक्ष पनि सभामुख नै राख्ने कि भन्ने किसिमको पनि हामीले सुझाव दिएका थियौँ। अब यसको अडान त विशेष म आफूले एकदमै अडान लिएको थिएँ, सभामुखै बनाउनु पर्छ भनेर मान्यज्यू। त्यसपछि हाम्रो सभापतिज्यूले, समितिको सभापतिज्यूले आफैले सभामुखज्यूसँगै सल्लाह गर्नुभएपछि सभामुखज्यू आफैले पनि यसमा अलिकति होइन यो दुईवटा मात्रै यो सञ्चारै मोडलमा गएको भए एउटा कुरा, तर यो टेलिभिजन र रेडियोको मात्र गाभेको संस्थाको परिषदको चाहिँ म अध्यक्ष बस्दै गर्दाखेरि अलि हुँदैन कि, सुहाउँदैन कि, शोभनीय हुँदैन कि भन्ने किसिमको राय सबै मान्यज्यूहरूबाट आयो। सम्माननीय पदहरूलाई यहाँ नराख्ने कि भन्ने किसिमको पनि रायहरू आयो र सभामुखज्यूलाई राख्न सकिँदैन भने उपसभामुख राखौँ न त भन्ने किसिमको छलफल पनि चलायौँ। यसमा पनि अडान लिएको हो मैले। त्यसपछि हामीले ल त्यो पनि सम्भव नभएपछि अब यो बहुमत चाहिने कुरा हुने रहेछ फेरि सबै कुरामा, अनि हामीले शिक्षा स्वास्थ्य समितिको सभापति राखौँ न त, हाम्रो सभापति हुँदै गर्दाखेरि पनि उहाँले अब हुन त राजनैतिक हिसाबले नै भागबन्डा भएरै आएको स्थिति छ, निर्वाचित किसिमको सभापति हामीले पाइरहेका छैनौँ हरेक चरणमा, हरेक समितिमा हेर्दाखेरि, तर पनि कम्तीमा सबै दलको सांसदहरूको र संसदीय समितिकै प्रतिनिधित्व गर्ने हाम्रै सभापतिलाई राखौँ न त, हाम्रै भन्नाले सभापति हुने व्यवस्था राखौँ न त भन्ने कुरा पनि हामीले छलफल चलायौँ। तर त्यसमा पनि बहुमत जुट्न सकेन। त्यसपछि फाइनली पछि गएर फेरि मन्त्रालयको मन्त्री नै चाहिँ परिषदको अध्यक्ष हुने भन्ने व्यवस्थामा आएर यो हार खाएर मान्नुपर्ने स्थितिमा हामी चाहिँ कन्भिन्स हुनुपर्ने स्थिति भयो। त्यसपछि ल यो यसलाई अब कसरी जनउत्तरदायी बनाउने, जवाफदेही कसरी बनाउने त भन्दै गर्दाखेरि राजनैतिक हस्तक्षेपबाट टाढा राख्नको लागि र कार्यपालिकाप्रति मात्र उत्तरदायी यो संस्था स्वयं बनाउनलाई र यसले चाहिँ त्यो हुनबाट जोगाउनको लागि हामीले के गर्यौँ भन्दाखेरि यो संस्थाले प्रतिवेदन चाहिँ संसदमा बुझाउनु पर्ने व्यवस्था चाहिँ हामीले यहाँ राखेका छौँ। यो एउटा चाहिँ हामीले यो व्यवस्था यहाँ राखेका छौँ भनेर यहाँ राख्न चाहन्छौँ। अर्को चाहिँ परिषद, यो विधेयक, प्रस्तावित विधेयकमा परिषद निकै भद्दा थियो, 31 सदस्यसम्मको भद्दा किसिमको चाहिँ यो परिषद बन्दै गर्दाखेरि यसलाई हामीले घटाएर 15 सदस्यमा पुर्याएका छौँ। यसमा हामीले अनावश्यक पोजिसनहरू अनावश्यक हामीले भन्दै गर्दाखेरि अलिकति यो उहाँहरूको प्रायोरिटी लिस्टमा यो परिषदको बैठक नपर्ला कि भोलि गएर बैठकै बस्न नबस्ने स्थिति पो आउला कि भनेर हामीले चाहिँ अर्थ मन्त्रालयको सचिव र उद्योग वाणिज्य महासङ्घको अध्यक्षलाई चाहिँ पनि नराख्दा हुने कि भन्ने सहमतिमा हामी पुग्यौँ र थप अरू पनि घटाएर हामीले चाहिँ 15 सदस्य बनाउन सक्यौँ। साथै यसमा समावेशिताको सिद्धान्तलाई हामीले एकदमै राम्रोसँग सम्बोधन गर्न सकेका छौँ। अहिले यहाँनिर कस्तो थियो भने विधेयकमा एउटा श्रोता तथा दर्शक समूहबाट मन्त्रालयले मनोनयन गरेको कम्तीमा एकजना महिलासहित दुईजना भनेर राख्ने व्यवस्था थियो दफा 21 बमोजिम। र त्यो चाहिँ कस्तो लुज नेटवर्क थियो भने जो पनि आउन सक्ने सम्भावना होइन, भोलि गएर त्यो लुप होल जस्तो त्यहाँ नै प्ले हुन, राजनैतिक प्ले चाहिँ त्यहीँ नै हुन सक्ने सम्भावना देखेर त्यसलाई पनि हामीले समावेशी बनाउनु पर्छ भनेर समावेशिताको सिद्धान्त अनुसार त्यो चाहिँ गठन हुनुपर्ने र त्यसबाट चाहिँ छानिएर दुईजना आउनुपर्ने भनेर हामीले व्यवस्था त्यहाँ राख्न सक्यौँ। अर्को चाहिँ सञ्चालक समिति राख्ने भनेर प्रस्ताव हाम्रो राष्ट्र सभाबाट आएकै प्रस्तावमा अलि अझै यसलाई अझै परिष्कृत बनाउँदै हामीले अगाडि बढाएका छौँ। त्यसमा चाहिँ यो दुवै क्षेत्र, रेडियो र टेलिभिजनको दुवै क्षेत्रको प्रतिनिधित्व हुने गरिकन राख्ने सहमति भएको छ। अर्को चाहिँ यसमा के थियो भन्दाखेरि जस्तै सञ्चालक समितिको अध्यक्षको लागि जो सिफारिस भएर आउँछ, सिफारिस समितिले सिफारिस गर्नुहुने चाहिँ वर्णानुक्रम अनुसार सिफारिस भएकोलाई हामीले योग्यता क्रम अनुसारै गर्नुपर्छ है भनेर त्यसमा चाहिँ योग्यता क्रम अनुसार गर्ने एउटा व्यवस्था राख्न सफल भयो। त्यसै गरिकन यसमा अनुभवको कुराहरू हामीले जोडेका छौँ। जस्तै रेडियो टेलिभिजन कुनै पनि क्षेत्रमा 7 वर्षसम्मको अनुभव प्राप्त व्यक्ति हुनुपर्ने र त्यो छान्ने सिफारिस समिति जसले सिफारिस गर्नुहुन्छ नि त्यो सिफारिस गर्नेहरूको चाहिँ 10 वर्ष अनुभव हुनुपर्ने हामीले राखेका छौँ।
र अध्यक्षको हकमा चाहिँ सञ्चालक समितिको अध्यक्षको हकमा चाहिँ 15 वर्षको कम्तीमा अनुभव हुनुपर्ने हामीले व्यवस्था राखेका छौँ, सिफारिस गरेका छौँ। साथै यसमा चाहिँ निकै घनीभूत तरिकाले नै छलफल भएको थियो। अझै पनि भन्छु, सम्भव हुन्छ, हाम्रो सहमति जुट्छ भने अझै पनि परिषदको अध्यक्ष चाहिँ हामीले सभामुखै राखौँ, उपसभामुखै राखौँ, सभामुख सकिँदैन भने उपसभामुखै राखौँ भन्ने पक्षमा नै छु। तर यो विभिन्न यो कुनै पनि कानुन ऐनहरू बनाउँदाखेरि आफ्नो अल्पमत साथसाथै फरक मतहरूको पनि सम्मानै गर्नुपर्ने हिसाबले हामीले यसरी नै अगाडि बढाएका छौँ। यसमा हाम्रो सफलता के भयो भन्दाखेरि भद्दा किसिमको परिषदलाई हामीले घटाएर सानो चुस्त छरितो समावेशिता अनुरूपको योग्यता क्रम अनुसारको सिफारिस समितिले योग्यता क्रम हेरेर सिफारिस गर्छ र त्यसबाट सञ्चालक समिति 3 सदस्यको छानिनुहुन्छ भनेर हामीले यो व्यवस्था गर्न सफल भएका छौँ। साथै यसले प्रतिवेदन चाहिँ संसदमा बुझाउनु पर्ने भनेर राखेका छौँ। यो चाहिँ निकै मेहनतको साथमै आएको छ। अब सबैले यसमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
बनाउनुपर्छ भन्ने विषयमा त्यस बेला पनि धेरै मान्यज्यूहरू हुनुहुन्थ्यो। मन्त्रीज्यू हाम्रो रेखा शर्मा हुँदाखेरि पनि यी कुराहरू छलफलमा धेरै पटक आए। आइसकेपछि अब एउटा कुरा के हो भने हाम्रो 82औं बैठक भइसक्यो, एउटा विधेयक पेश गरेका छौँ। यो विधेयकलाई पनि यही सदनमा पेश गर्न पाएको भए हुन्थ्यो भन्ने थियो।
यसो 82
यो सहित 82 बैठक बस्यो।
यसको मात्रै
तर यो विधेयकलाई मात्र होइन कि सबै चारवटा मन्त्रालय छ।
सबैभन्दा बढी बैठक गर्ने पर्ने समिति यही हो र यसमा अलि काम पनि थियो, काम पनि भएको छ, छलफल पनि भएको छ, धेरै कुराहरू। अहिले पनि हामी अझै जाने मन्त्रीजीलाई त अस्ति नै बोलाएर स्वागत गर्न पर्थ्यो, केही कुरा मन्त्रालयका धारणा हामीले लिनु पर्थ्यो। स्वास्थ्य मन्त्री नै यहाँ आउनुभयो, स्वास्थ्य मन्त्रीको धारणा लिनु पर्थ्यो, खेलकुद मन्त्री, अब शिक्षा मन्त्री त दिनका दिन अब आइरहनु भएको थियो। सुरुमै शिक्षा मन्त्रीलाई हामीले स्वागत गरिसक्यौँ। आज बडा मुस्किलले करिब करिब एक महिना कति भइसक्यो र सञ्चार मन्त्रीजीको स्वागत आज गऱ्यौँ। अब स्वास्थ्य मन्त्रीका नजिक पुगेकै छैनौँ होइन। त्यसो भएको हुनाले हामी यो विधेयकमै व्यस्त छौँ। यिनी विधेयकहरूलाई कसरी छिटो गरौँ, कसरी जाने समृद्ध बनाऊँ भन्ने पक्षमा हाम्रो समिति गम्भीर रूपले लागिरहेछ। तर अलिकति शङ्कास्पद जाने कुरा मन्त्रीज्यूले नगरिदिया भए हुन्थ्यो। यसमा कुनै कसैको प्रभाव छैन। हामीले, म त अझै सभापति भइसकेपछि यहाँ कुरा सुनिन्छ, कसैको कुरा सुन्नै हुन्न भन्ने छैन, कुरा सुनिन्छ, त्यसको छानबिन त छुट्टै छानबिनै समिति बनाइदिएको छ।
फलाना ठाउँमा भयो भनेको छ र यसो प्रविधि बाहिर हल्ला छ, त्यसैले प्रभावित भयो कि भनेको
त्यो बाहिरको हल्लाले यो समिति प्रभावित हुँदैन।
त्यो कुरा काट्नु नौचाल्नु न
त्यो बाहिरको कुरा ल्याएर समितिमा हजुरले राखिदिनु भएन, बाहिरको कुरालाई लिएर समितिको बैठकमा राखिदिनु भएन।
केकै छैन, तोकेको छैन।
मेरो आग्रह त्यही हो। त्यसो भए हुनाले यसलाई अब सरकार मात्रै
बनाउने एउटा प्याटर्न कसरी सोल्भ गराउँछ सरकारले? बनाउँछ, सरकारबाट सोल्भ गराउँछ त्यो त यो प्रेस फाउन्डेसन विधेयक त होइन, प्रेस फाउन्डेसन अलग्गै आइडेन्टिटी होइन, यो त मन्त्रालयले बनाउने संस्था हो।
एकछिन मन्त्रीज्यू एकछिन। अब यो मन्त्रालय बनाउने र मन्त्रालयसँगै सरोकार हामीले बाहिरबाट लिएनौँ, बाहिरबाट पनि लिएनौँ। अहिले अब राष्ट्रिय सभाले पनि त्यो पासै गरेर योजना आयोगको सदस्यलाई राख्ने भनेपछि अहिलेको उपसमितिले अन्त नजाउँ है, अब राष्ट्रिय सभाले एक तहको छलफल गरी ल्याइसकेपछि त्यसैलाई ओके गरौँ भनेर जाने अहिलेको उपसमितिले त्यो काम गरे हो होइन। त्यसो भएको हुनाले यसलाई त्यो तरिकाले अगाडि बढाउनु पर्छ। तर अब सबै कुरा सरकारै हो भन्ने पनि गर्नु हुँदैन, सबै समिति नै हो भन्ने पनि गर्नु हुँदैन। हामी दुइटै थरी समिति र सरकारलाई समितिले सपोर्ट गर्नुपर्छ, सरकारले पनि समितिलाई संसदलाई सपोर्ट गर्नुपर्छ। त्यस कारणले के हो मान्यज्यू, के अर्को बैठकमा राख्ने कि है, के गरौँ, अर्को बैठकमा गरौँ कि हजुर? ल अब यसमा
होइन, हाम्रो हरेक बैठकमा मन्त्रालयबाट प्रतिनिधिहरू आउनु भएको छ त, उपसचिव, सचिव, कानुन मन्त्रालयबाट, सञ्चार मन्त्रालयबाट आउनु भएको छ। अन्तिम उपसमितिको बैठकमा त सचिवज्यू पुरा बस्नुभयो होइन, कुनै पनि विधेयकमा जुन हरेक दफा दफामा हामीले छलफल गर्दा कम्प्रोमाइज स्टेटमा, विन विन स्टेटमा आएर गरेका छौँ होइन। अब त्यो हुँदै गर्दाखेरि आज यो समितिमा प्रतिवेदन पेस भइसकेपछि समय दिनुभयो,
बोलिहाल्नुभयो, बोल्नुहोस्। अब
म 1 मिनट मात्र लिन्छु सर। यो हाम्रो उपसमितिले जुन जिम्मेवारी पाएको थियो त्यसको लागि प्रत्येक बैठकमा, उपसमितिको प्रत्येक बैठकमा कानुन मन्त्रालयबाट सचिव, उपसचिव र हाम्रो सञ्चार मन्त्रालयबाट पनि सचिवज्यू उपस्थित हुनुभएको छ। सचिवज्यू नभएको बेलामा उपसचिव हुनुहुन्छ। हाम्रो माइन्युटहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रत्येक बैठकमा एउटा कम्प्रोमाइज स्टेटमा आएर प्रत्येक दफामा त्यसरी छलफल भएको छ विन विन सिचुएसनमा। किनभने हाम्रो अडान त हिजो सभामुख राखौँ भन्ने अडानमा थियौँ नि हामी, PSM मोडलमा जाउँ, पब्लिक सर्भिस मिडिया मोडलमा जाउँ भन्ने अडान थियो नि। त्यही अडानले गरेर नै उपसमिति गठन गर्नुपर्ने स्थिति सिर्जना भएको थियो। भनेपछि हामी त एउटा कम्प्रोमाइज स्टेटमा आइसकेर एउटा विधेयकलाई परिष्कृत बनाऊ, राष्ट्रसभाबाट आएको कतिपय विषयलाई हामीले थप परिष्कृत बनाएर यसलाई चुस्त स्फूर्त रूपले जवाफदेही सरकार संसदप्रति जवाफदेही बनाऊ भन्ने कुरामा प्रत्येक दफामा सहमति भएर सरकार पक्षबाट आउनु भएको सचिवज्यू स्वयं उपस्थित भएरै हामीले यो तयार पारेका छौँ। अब सचिवज्यू आउँदै गर्दाखेरि मन्त्रीज्यूसँग सल्लाह गरेर आउनुहुन्न, म्यान्डेटै लिएर आउनुहुन्न भन्ने त्यसको जिम्मेवारी समितिले त कसरी लिन सक्छ त होइन? एउटा कुरा समिति मन्त्रालयबाट टिमहरू आउँदै गर्दा, सचिवज्यूहरू आउँदै गर्दा, उपसचिवज्यूहरू आउँदै गर्दा मन्त्रीज्यूसँग सल्लाह नगरी आउने यो त हुन भएन नि त होइन? यो अब यसको जिम्मेवारी त समितिले लिन सक्दैन भनेर भन्न चाहन्छु। समय माग गर्नुभएको छ, त्यो समय दिन सक्ने नदिन सक्ने त्यो आफ्नो ठाउँमा छ, दिन पनि सकिन्छ होला। तर अब आइन्दा अब यसरी उपसमिति गठन भएर उपसमितिले यति धेरै मेहनत गरेर 2-3 महिना लगाएर छलफल गरेको छ, विज्ञहरूसँग छलफल गरेको छ, सरकारवालसँग छलफल गरेको छ, मन्त्रालयको टिमहरूसँग छलफल गरेको छ, कम्प्रोमाइज स्टेटमा आएर विधेयक परिष्कृत गरेको छ, अनि अहिले आएर हाम्रो छलफलै भएन भन्न चाहिँ अलि शोभनीय हुँदैन भनेर भन्न चाहन्छु। धन्यवाद।
यो ह्यान्डओभर हुनु पर्यो कि ह्यान्डओभर हुन गर्ने त समितिको काम होइन नि।
होइन, नयाँ सचिवज्यू स्वयं उपस्थित हुनुहुन्छ पुरा बैठकमा।
त्यो मात्र होइन, ह्यान्डओभर गर्ने जिम्मेवारी त सरकारले एउटा सचिव आएपछि अर्को सचिवलाई ह्यान्डओभर त त्यहाँबाट पो गर्नु पर्यो नि। अनि ह्यान्डओभरको ग्यापको अभिभार सदनले बोक्छ।
बनाउनुपर्छ भन्ने विषयमा त्यस बेला पनि धेरै मान्यज्यूहरू हुनुहुन्थ्यो। मन्त्रीज्यू हाम्रो रेखा शर्मा हुँदाखेरि पनि यी कुराहरू छलफलमा धेरै पटक आए। आइसकेपछि अब एउटा कुरा के हो भने हाम्रो 82औं बैठक भइसक्यो, एउटा विधेयक पेश गरेका छौँ। यो विधेयकलाई पनि यही सदनमा पेश गर्न पाएको भए हुन्थ्यो भन्ने थियो।
यसो 82
यो 82, यो सहित 82 बैठक बस्यो।
यसको मात्रै
तर यो विधेयकलाई मात्र होइन कि सबै चारवटा मन्त्रालय छ।
सबैभन्दा बढी बैठक गर्ने पर्ने समिति यही हो र यसमा अलिक काम पनि थियो, काम पनि भएको छ, छलफल पनि भएको छ, धेरै कुराहरू। अहिले पनि हामी अझै जाने मन्त्रीजीलाई त अस्ति नै बोलाएर स्वागत गर्न पर्थ्यो, केही कुरा मन्त्रालयका धारणा हामीले लिनु पर्थ्यो। स्वास्थ्य मन्त्री नै यहाँ आउनुभयो, स्वास्थ्य मन्त्रीको धारणा लिनु पर्थ्यो, खेलकुद मन्त्री, अब शिक्षा मन्त्री त दिनका दिन अब आइरहनु भएको थियो। सुरुमै शिक्षा मन्त्रीलाई हामीले स्वागत गरिसक्यौँ। आज बडा मुस्किलले करिब करिब एक महिना कति भइसक्यो र सञ्चार मन्त्रीजीको स्वागत आज गऱ्यौँ। अब स्वास्थ्य मन्त्रीका नजिक पुगेकै छैनौँ होइन। त्यसो भएको हुनाले हामी यो विधेयकमै व्यस्त छौँ। यिनी विधेयकहरूलाई कसरी छिटो गरौँ, कसरी जाने समृद्ध बनाऊँ भन्ने पक्षमा हाम्रो समिति गम्भीर रूपले लागिरहेछ। तर अलिकति शङ्कास्पद जाने कुरा मन्त्रीज्यूले नगरिदिया भए हुन्थ्यो। यसमा कुनै कसैको प्रभाव छैन। हामीले, म त अझै सभापति भइसकेपछि यहाँ कुरा सुनिन्छ, कसैको कुरा सुन्नै हुन्न भन्ने छैन, कुरा सुनिन्छ, त्यसको छानबिन त छुट्टै छानबिनै समिति बनाइदिएको छ।
फलाने ठाउँमा भयो भनेको छ, यसो प्रविधि बाहिर हल्ला छ, त्यसैले प्रभावित भयो कि भनेको।
त्यो बाहिरको हल्लाले यो समिति प्रभावित हुँदैन।
त्यो कुरा काट हुन्छ नि, नउचाल्नु न त।
त्यो बाहिरको कुरा ल्याएर समितिमा हजुरले राखिदिनु भएन, बाहिरको कुरालाई लिएर समितिको बैठकमा राखिदिनु भएन।
केकै छैन, तोकेको छैन।
मेरो आग्रह त्यही हो। त्यसो भए हुनाले यसलाई अब सरकार मात्रै
बनाउने एउटा प्याटर्न कसरी स्वतन्त्र हुन्छ? सरकारले बनाउनु त सरकारबाट स्वतन्त्र हुन्छ त्यो। यो प्रेस काउन्सिल विधेयक त होइन, प्रेस काउन्सिल अलग्गै आइडेन्टिटी होइन।
एकछिन मन्त्रीज्यू एकछिन। अब यो मन्त्रालय बनाउने र मन्त्रालयसँगै सरोकार हामीले बाहिरबाट लिएनौँ, बाहिरबाट पनि लिएनौँ। अहिले अब राष्ट्रिय सभाले पनि त्यो पासै गरेर योजना आयोगको सदस्यलाई राख्ने भनेपछि अहिलेको उपसमितिले अन्त नजाउँ है। अब राष्ट्रिय सभाले एक तहको छलफल गरी ल्याइसकेपछि त्यसैलाई ओके गरौँ भनेर जाने अहिलेको उपसमितिले त्यो काम गरे हो होइन। त्यसो भएको हुनाले यसलाई त्यो तरिकाले अगाडि बढाउनु पर्छ। तर अब सबै कुरा सरकारै हो भन्ने पनि गर्नु हुँदैन, सबै समिति नै हो भन्ने पनि गर्नु हुँदैन। हामी दुइटै थरी समिति र सरकारलाई समितिले सपोर्ट गर्नुपर्छ, सरकारले पनि समितिलाई संसदलाई सपोर्ट गर्नुपर्छ। त्यस कारणले के हो मान्यज्यू, के अर्को बैठकमा राख्ने कि है, के गरौँ, अर्को बैठकमा गरौँ कि हजुर? ल अब यसमा
होइन, हाम्रो हरेक बैठकमा मन्त्रालयबाट प्रतिनिधिहरू आउनु भएको छ त, उपसचिव, सचिव, कानुन मन्त्रालयबाट, सञ्चार मन्त्रालयबाट आउनु भएको छ। अन्तिम उपसमितिको बैठकमा त सचिवज्यू पुरा बैठकमै बस्नुभयो होइन। कुनै पनि विधेयकमा हरेक दफा दफामा हामीले छलफल गर्दा कम्प्रोमाइज स्टेटमा, विन विन स्टेटमा आएर गरेका छौँ होइन। अब त्यो हुँदै गर्दाखेरि आज यो उपसमितिमा प्रतिवेदन पेस भइसकेपछि सभामुखज्यू समय दिनुभयो,
बोलिहाल्नुभयो, बोल्नुहोस् अब।
म एक मिनट मात्र लिन्छु सभामुखज्यू। यो हाम्रो उपसमितिले जुन जिम्मेवारी पाएको थियो त्यसको लागि प्रत्येक बैठकमा, उपसमितिको प्रत्येक बैठकमा कानुन मन्त्रालयबाट सचिव, उपसचिव र हाम्रो सञ्चार मन्त्रालयबाट पनि सचिवज्यू उपस्थित हुनुभएको छ। सचिवज्यू नभएको बेलामा उपसचिव हुनुहुन्छ। हाम्रो माइन्युटहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रत्येक बैठकमा एउटा कम्प्रोमाइज स्टेटमा आएर प्रत्येक दफामा त्यसरी छलफल भएको छ विन विन सिचुएसनमा। किनभने हाम्रो अडान त हिजो सभामुख राखौँ भन्ने अडानमा थियौँ नि हामी, PSM मोडलमा जाउँ, पब्लिक सर्भिस मिडिया मोडलमा जाउँ भन्ने अडान थियो नि। त्यही अडानले गरेर नै उपसमिति गठन गर्नुपर्ने स्थिति सिर्जना भएको थियो। भनेपछि हामी त एउटा कम्प्रोमाइज स्टेटमा आइसकेर एउटा विधेयकलाई परिष्कृत बनाऊ, राष्ट्रसभाबाट आएको कतिपय विषयलाई हामीले थप परिष्कृत बनाएर यसलाई चुस्त स्फूर्त रूपले जवाफदेही सरकार संसदप्रति जवाफदेही बनाऊ भन्ने कुरामा प्रत्येक दफामा सहमति भएर सरकार पक्षबाट आउनु भएको सचिवज्यू स्वयं उपस्थित भएरै हामीले यो तयार पारेका छौँ।
सभापतिज्यू धन्यवाद। सभापतिज्यू, मान्य सभापतिज्यू, मान्यज्यूहरू, मन्त्रालयको सचिवज्यू, अन्य कर्मचारी साथीहरू, र यो म त पहिलोचोटि आएको छु, सचिव पनि पहिलोचोटि हुनु होला होइन। तपाईँहरू चाहिँ जति लामो गर्नु गरे पनि हामीले सुने त पहिलोचोटि छ। त्यसमा हाम्रो आफ्नो धारणा होला, आफ्नो दृष्टिकोण होला होइन, त्यस्तो होला। त्यस कारणले चाहिँ मैले सुने, के के कुराहरू सुने, तर सबै कुरामा होइन कि दुई चारवटा कुरा चाहिँ हाम्रो मन्त्रालय र सांसदको बिचमा चाहिँ मतभेद छँदैछ भन्ने कुरो देखिन्छ। एउटा परिषदको गठनको कुरा पनि थोरै थोरै कुरा उठेकै छ होइन, अर्को सिफारिस कमिटीको कुरा उठेकै छ र अर्को कर्मचारीको कुरा पनि अहिले उठेको छ। यस्ता केही विषयहरू छन्। त्यसमा म आज चाहिँ के भन्छु भने, म तपाईँहरूसँग सुरुमै सभापति म समय के माग्छु भने, हामीलाई कमसेकम हामी सबै नयाँ आएका छौँ अहिले। यो तपाईँहरूको अनि उपसमितिको प्रतिवेदन बल्ल आज पेस भएको छ, त्यस कारण एकपटक हामीलाई अध्ययन गर्ने मौका दिनुहोस्। त्यस कारणले आज चाहिँ यो अन्तिममा पुग्ने के के भन्नुभएको छ, तपाईँहरूले धेरै पट्यार लगाएर भने होला होइन, तर हामी त भर्खर प्रारम्भमै छौँ, यो कुरालाई ध्यान दिइयोस् पहिलो कुरा। दोस्रो कुरा, मैले के के सैद्धान्तिक कुराहरू उठाउँछु। हामीले विधेयक बनाउँदाखेरि ध्यान दिनु भएकै छ तपाईँहरूले होइन। मेरो चाहिँ फरक चाहिँ कुरा कहाँनिर छ भनेदेखि तपाईँहरूसँग विधेयक बनाउने संसदहरूले त्यस कारण विधायक बनेको होला, प्रस्ताव गर्ने मन्त्रालयले, सरकारले, अनि भोलि यो चाहिँ के अरे विधेयक पास भएर चाहिँ गइसके पछाडि कार्यान्वयन गर्ने कुरो सरकारले, अनि त्यो कार्यान्वयन गर्ने कुरामा तलमाथि भयो भने दण्ड हान्ने काम न्यायालयको। सेपरेसन अफ पावरको सिद्धान्त यही होला नि त। अनि पावरमा चेक एन्ड ब्यालेन्स पनि हुन्छ, सेपरेसन अफ पावरको सिद्धान्त पनि मान्नु पऱ्यो हामीले। संविधान सभाले के अरे संसदले चाहिँ विधेयक चाहिँ बनाउने पास गर्ने भए पनि यो सरकारको चाहिँ सरकारका विषयहरू, उसले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। अहिले मान्य रेखाजीले भन्नुभयो, पूर्व मन्त्रीले भन्नुभयो, सिद्धान्त त म त्यही कुरामा छु। सरकारलाई कमजोर बनाएर सरकारलाई घेराबन्दी गरेर यहाँ हामीले चाहिँ राम्रो राम्रो सुनाइ फुलाउने कानुन बनाए पनि त्यो कार्यान्वयन गर्ने त्यो त सरकारले हो। त्यसैले सरकारले कानुन कार्यान्वयन गर्दाखेरि के के चाहिँ के अरे अल्झो मात्रै हाल्ने, के के सजिलो बनाउने भन्ने कुरो पनि ध्यान दिनु पऱ्यो। सरकार निरङ्कुश हुनु हुँदैन, बेग्लै कुरा होला होइन। सरकार चाहिँ अधिनायकवादी हुनु भएन, त्यो चाहिँ हामी सबैको चाहिँ मान्यताको कुरा हो। त्यस कारणले यो तपाईँहरू सभामुख खोज्दै हुनुहुन्छ, राष्ट्रिय सभा अध्यक्ष खोज्दै हुनुहुन्छ, यो प्लानिङ कमिसनको मेम्बर खोज्दै हुनुहुन्छ, यो चाहिँ तपाईँको सेपरेसन अफ पावरको सिद्धान्त अनुसार छ। क्याबिनेट अन्तर्गत मन्त्रालय अन्तर्गत बनेको सरकारले बनाएको संस्थाहरू तपाईँले निर्णय गरेपछि हामी बनाउने हो नि हामीले। अनि बजेट दिने पनि हामीले होला, परिचालन पनि हामीले होला, हाम्रो नीतिहरू चाहिँ कार्यान्वयन सरकारको नीति कार्यान्वयन गर्नुपर्ने होला, कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्ने होला उसले। अनि त्यो कुरामा चाहिँ सरकारले चाहिँ कहाँ कहाँ अप्ठ्यारो पर्छ भनेर भन्यो भने अनि बाहिर चाहिँ कन्सर्नवालाको कुरा मात्रै सुनेर चाहिँ हामी चाहिँ तपाईँको गम्भीर भएन भने सरकारले कसरी चाहिँ डेलिभरी गर्न सक्छ? जस्तो मन्त्रालयकै कुरा म एउटा उदाहरण भन्छु तपाईँहरूलाई। अस्ति भर्खरै चाहिँ सर्वोच्चले निर्णय गर्यो, मान्छे चित्त नबुझेको मान्छेले मुद्दा हाल्यो, मर्यादाक्रम नमिलेकोहरूलाई मर्यादाक्रमको आधारमा तलब मान मिलेन भनेर मुद्दा दियो होइन। उसले सरकारसँग पनि केही सरकारै नराखिकन नसोधिकन कस्तो के इम्प्याक्ट पर्छ त्यसको आजको दिनमा निर्णय गरिदियो, मर्यादाक्रम अनुसार तलब मान मिलाऊ देऊ भनेर भन्यो। त्यति 12,000 होइन तिनीहरू 12,000को तादाद छन् त्यो त्यस्ता चाहिँ मुद्दा हाल्ने कर्मचारीहरू, उनीहरूको चाहिँ तलबमान चाहिँ गर्दाखेरि 1 अरब 43 करोड व्यवहार परिहाल्ने भयो हामीलाई थप्पै। अब त्यही यहाँ त कर्मचारी हाम्रो त लगभग 3 लाख होला, सेना प्रहरी निजामती गरेर 12,000ले चाहिँ तपाईँ 1 अरब 43 करोडको उनीहरूलाई चाहिँ थप चाहिँ व्यवहार हामीले दिनु पर्दाखेरि अब त्यही चाहिँ कुरा अरूले पनि के भन्ने भयो भने त्यो त समानता हुनु पऱ्यो, मर्यादा क्रमको आधारमा तलब भत्ता चाहिँ बढाउने कुरा दिने कुरा समान आधारमा हुनु पऱ्यो भन्दाखेरि हामीले दिनुपर्छ पर्दैन, दिनुपर्छ। दिँदाखेरि नै अहिले के हुन्छ थाहा छ? अहिले तत्कालै अहिले नै हामीले दिनुपर्ने कति छ? 1 खर्ब 11 अर्ब 71 करोड चाहिँ दिनुपर्ने भने सालाकाल हिसाब देखियो। हामीसँग कति छ पैसा? मुलुकको ढुकुटी राजस्व उठ्ने स्थिति के छ? राज्य चलाउने त संसदले पनि हो, न्यायालयले पनि हो, कार्यपालिकाले पनि हो, सबै कुरो सोच्नु पर्दैन। त्यो नसोचेर निर्णय गरिदिने तिनीहरूले। त्यस कारणले हामीले पनि यो कर्मचारीको बारेमा कुराकानी गर्नु पर्यो। कर्मचारीको व्यवहार गर्ने सरकारले हो नि, के भार पर्छ के हुन्छ भन्ने कुरो मान्यज्यूहरूलाई ध्यान दिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। प्रश्न चाहिँ खालि चाहिँ त्यो सरकारवालासँग चाहिँ के अरे माग समर्थन गर्दैछ म पपुलर हुन्छ या म उनीहरूलाई ल मान्य गजब गर्नुभयो भन्छ भनेर आधारमा कानुन बनाउनु हुँदैन। हामी त्यसैमा छौँ। यो क्षेत्र यो फेरि यो चाहिँ हामी चाहिँ यो कान्तिपुरलाई चाहिँ के अरे कसलाई हेरेर बनाएको होइन नि, यो एपीवानलाई हेरेर बनाएको होइन। यो हाम्रो एनटिभीलाई कसरी व्यवस्थापन गर्ने, हाम्रो चाहिँ नेपाल रेडियो नेपाललाई कसरी व्यवस्थापन गर्ने, जो चाहिँ 13 साल 14 साल 18 साल 19 सालको कानुनबाट सञ्चालन भइरहेछ, 28 सालको कानुन पञ्चायती कानुनबाट चलिरहेछ अहिलेसम्म मूलत। त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ दुरुस्त गर्ने, अघि कसले भन्नुभयो प्रतिस्पर्धामा जान सक्ने बनाउनको लागि मान्यज्यूले भन्नुभयो क्या हो, हामीले यो विधेयक ल्याएको हो भन्ने कुरो बुझ्नु पऱ्यो यहाँहरूले। मूलत त्यही आधार चाहिँ मन्त्रीज्यूले ल्याउनु भएको पहिला। त्यस कारणले चाहिँ यो सभामुख चाहिँ ल्याउने कुरा सभामुखै बस्नुहुन्न, तपाईँलाई चाहिँ सिँगारेर हुन्छ र सभामुखले बुझाएन यो कुरो म त्यहाँ बस्नुहुन्न भन्ने कुरा। अनि एउटा समितिको के अरे सभामुख बन्छ, के अरे सभामुख जो एउटा अङ्गको चाहिँ प्रमुख हो, जो सम्मानीय हो। हामीले के चाहना राखेर के कुरो बकवास गर्छौँ कि हामी भनिरहेछौँ कि हामी कहिले राष्ट्रिय सभाको अध्यक्ष ल्याउने भन्छ, हुँदा हुँदा प्लानिङ कमिसनको अहिले मानिसले ठिकै भन्नुभयो नि, हामीले सरकारले त विश्वास गर्ने प्लानिङ कमिसनको मेम्बरलाई चाहिँ जति विश्वास गर्छ त्योभन्दा आफ्नै मुख्य सचिवलाई आफ्नै सचिवलाई विश्वास गर्छ नि सरकारले त। किन उनीहरू चाहिँ तपाईँको भन्दाखेरि त थाई सरकार हो, त्यो सरकारले विश्वास गर्ने तिनीहरू हुन्। लेस चाहिँ तपाईँको इम्पार्सियल त उनीहरू हुन्छन् नि, कुनै चाहिँ पोलिटिकली एपोइन्टमेन्ट भएर आएको मान्छे भन्दा सभामुख पोलिटिकली एपोइन्टमेन्ट भएर आएको मान्छे होइन, राष्ट्रिय सभा अध्यक्ष त्यही होइन। नामले चाहिँ हामीले राजीनामा दिउँला बेग्लै होला तर्सा होला, तर काम त पार्टीकै गर्छ नि उसले। प्लानिङ कमिसनको मेम्बर त अझै तपाईँको के अरे तोकेर ल्याउँछ, फलाना पार्टीबाट यति, फलाना पार्टीबाट फलाना पार्टीबाट यति। त्यो चाहिँ हामीलाई गजबको लायक भयो।
त्यो मन्त्रालयको सचिव वर्षौँदेखि सरकारले चाहिँ विश्वास, सरकार जुन चाहिँ स्थायी सरकार प्रकृति सरकारले बनाएको स्थायी सरकारको अङ्गलाई विश्वास नगर्ने चाहिँ हाम्रो समितिले निर्णय गर्नु चाहिँ गर्नुहुन्न, गर्नु हुँदैन। साँच्चै नै लोकतन्त्रको, साँच्चै नै सरकार चलाउने चाहिँ मूलभूत कुरालाई विश्वास राख्ने हो भने त्यो कुरा गर्नुहुन्छ। त्यस्तो चाहिँ विचार, त्यस्तो कुरा नगर्नुको लागि पनि सबै मानिसहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने यो भोलि मन्त्री त ऊ हिजो के अरे रेखाजी हुनुहुन्थ्यो, आज म छु, भोलि अर्कै तपाईँहरू हुनसक्छ नि कोही। त्यस कारणले यो सिफारिस समितिको अध्यक्ष या यस्तो गर्दाखेरि भयङ्कर भयङ्कर चाहिँ तपाईँको हेरेर त्यसो गर्ने कुरा, प्लानिङ कमिसनको मेम्बर हुन्छ भने मन्त्री किन हुँदैन? मन्त्रीले जानेर बुझेरै के हो के ल्याएको भने मन्त्रीले त किन बस्नु? मन्त्रीले त जुन स्क्रिनिङ गर्ने हो एउटा पद्धतिमा गएर कमसेकम सिफारिस समिति भयो भने चाहिँ के हुन्छ, हामीले नभए तपाईँले ल्याउनु भयो, त्यो धेरै मलाई त ठिकै लागेको छ कि सिफारिस समिति भएपछि एउटा कोर्समा त जान्छ, एउटा प्रोसेसिङमा जान्छ, यो ट्रान्सपेरेन्ट त हुन्छ। ल चाहिँ सबैले चाहिँ यहाँ दिन आउनु होला निवेदन त भन्छ, सबैलाई समान अवसर दिन्छ त्यसले, सबै चाहिँ के अरे योग्यता पुगेकोहरू सबै आउन सक्छन् चाहना राखेका। अनि चाहिँ यहाँ त के छ, तपाईँहरूलाई भने होला सायद तिनै मान्छेहरूले जो चाहिँ यो चाहिँ ऐन पास भयो भने पोलिटिकल एपोइन्टमेन्ट लिन्छु भने दबाबमा बसेकाहरू के भन्छन् थाहा छ मलाई? के अरे बाहिर चाहिँ अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि हामी त्यो के अरे कर्मचारीको अगाडि अन्तर्वार्ता दिएर कसरी खानु हो त्यो लाजमर्दो कुरा, खाना पनि मन लाग्ने अनि घिन पनि लाग्ने त्यस्तो कुरा हुन्छ। त्यहीबाट प्रभावित भएर हामी सभामुखबाट चाहिँ अनि हामी त सभामुखले बनाएको मान्छेको चाहिँ बनाएको भएको हाम्रो इज्जत हुन्छ त, समितिमा सभामुखले चाहिँ अन्तर्वार्ता लिएको हाम्रो इज्जत हुन्छ भन्ने यस्ताको पछाडि लगाएर चाहिँ मुलुक चल्दैन, कानुन पनि के अरे बन्दैन, राज्य पनि चल्दैन। हेर्नुहोस्, त्यस कारणले त्यस्तै कुराबाट बढी प्रभावित छौँ हामी, प्रत्यक्ष अप्रत्यक्ष। मैले आरोप लगाए नभन्नु होला, मैले किनभने धेरै यो अर्को पनि विधेयक चलिरहेको छ नि हाम्रो, त्यस्तै त्यस्तै क्या त कस्तो चाहिँ के अरे परिस्थिति। त्यस कारणले थोरै सभामुख चाहिँबाट हुन्न, अध्यक्षबाट हुन्न भनेर चाहिँ जसरी जसरी तपाईँहरू डाइभर्ट भएर चाहिँ प्लानिङ कमिसन मेम्बरमा आउनुभयो नि, थोरै तपाईँहरू चाहिँ महसुस त गर्नुभयो त्यो चाहिँ मिल्दैन भनेर, होइन मिल्दैन भनेर। तर फेरि घुमिफिरी रुम्जाटारै मन्त्रालयकै सचिव भन्दा त्यो प्लानिङ कमिसन मेम्बर बढी चाहिँ तपाईँको पोलिटिकली बाइस छन् नि, के भन्नुहुन्छ त्यो तपाईँ? सरकारी कर्मचारी त जुन खालको जुन पार्टीको मन्त्री आयो भने काम गर्नै पर्यो, माया पनि गर्नै पर्यो, रेखाजी आउनुभयो भने गर्नै पर्यो, हिजो युवराज आउँथ्यो भने गर्नै पर्यो, अर्को कुनै पार्टीको नयाँ पार्टीबाट चाहिँ आए पनि गर्नै पर्यो। त्यहीसँग बरु इम्पार्सियल रूप चाहिँ के न के प्रत्याभूति हुन्छ नि। हामी यो कुरो किन बुझ्दैनौँ, किन आग्रह राख्छौँ हामी? त्यस कारणले चाहिँ त्यो सिफारिस समितिमा चाहिँ मन्त्रालय धेरै जानेपछि गरेर ल्याएको छ। बरु चाहिँ के भन्न सकिएला भनेदेखि कमसेकम सदस्यहरूमा चाहिँ अलिकति समावेश गरौँ न त भन्ने कुरा बरु त्यो चाहिँ तपाईँ रिथिङ गर्न सकिएला, जायज हुन सक्ला होइन। किन त्यही क्षेत्रको चाहिँ विज्ञहरू आयो भने ठिक होला नि त। कर्मचारी राख्ने कुरा या चाहिँ पोलिटिकल एपोइन्टमेन्ट गरेर यो चाहिँ उनीहरू चाहिँ तपाईँको कुनै निजामती कर्मचारी चाहिँ भर्ना गर्दै छैनौँ नि हामीले त पोलिटिकल एपोइन्टमेन्टै गर्दैछौँ। पोलिटिकल एपोइन्टमेन्ट सरकारले गर्ने भनेको छ, सरकारले गर्ने भनेको सरकारमा भएकोले गर्छ नि त, सरकार नभएको त पर्दैन त्यहाँ। अनि त्यो पोलिटिकल चाहिँ बाइस भयो भने कि पोलिटिकल चाहिँ के अरे एफिलिएटेड भयो भने कि के भन्ने, हामी के भन्छौँ? सिस्टम त त्यही होइन हाम्रो सबैको। त्यस कारणले चाहिँ तपाईँहरूको यो सिफारिस समितिको यो यस्तो लफडामा चाहिँ हामी पर्नु हुँदैन भन्ने लाग्छ मलाई, पहिलो कुरा। अनि दोस्रो कुरा कर्मचारी कुरा उहाँले भनिहाल्ने भयो, हामी मिलाउनु चाहिँ टाइम लाग्छ, कति लाग्छ, व्यवहार लाग्छ, कहिले के भनिदिन्छ ल यो सबै उसलाई जे जे प्रयोग पर्छ त्यही गरिदियो र चाहिँ अनि कानुन पास गरिदियो भने त्यसपछि दौडेर चाहिँ मुलुक चल्छ। त्यसको कुनै पनि कर्मचारी जो मुलुकको सेवा गरिरहेको छ त्यसलाई अपमानपूर्वक बेइज्जतपूर्वक हामी हटाउँदैनौँ। सम्मानजनक ढङ्गले कुनैलाई हटाउनु पऱ्यो भने इन्सेन्टिभ दिएरै हटाउँछ नि। हुलाकको कर्मचारी कति हटाएको छौँ हामीले, उहाँको पालामा निर्णय गर्नुभएको छ होइन, हामी म्यानेज गरेका छौँ। कहाँ कहाँ चाहिँ तपाईँको अझ उमेर पुगेको छ त्यो हट्नु, अब स्ट्रक्चर हटिसक्यो, मान्छे त छ 58 वर्ष त नागेको छैन, तिनीलाई त राख्नु पऱ्यो। बिस्तार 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 चाहिँ तिमीहरू खाँदै गएर 58 वर्ष कटेपछि हटाउने भनेर चाहिँ उहाँले भनेको छ, हामी त्यही भनेका छौँ। ती कर्मचारी निर्माणको लागि सरकारले धेरै पैसा खर्च गरेको छ नि, उनीहरूलाई चाहिँ तपाईँको भर्ना गर्नेदेखि लिएर उनीहरूलाई ट्रेनिङदेखि दिनेदेखि लिएर सरकारको धेरै चाहिँ तपाईँको दुःख गरेको छ नि, धेरै के अरे सम्पत्ति कार्यान्वयन भएको छ नि, खर्च भएको छ नि। त्यही भएर तिनीहरू त हाम्रो सम्पत्ति हो नि राज्यको, त्यहाँदेखि उनीहरूलाई चाहिँ हामीले चाहिँ जबरजस्ती त्यसै चाहिँ हटाउनु मिल्छ, कसैले हटाउनु मन लाग्यो भने हटाउनै मिल्दैन त्यो। त्यस कारणले त्यस्तो चाहिँ स्थिति हो। त्यसैले म सभापतिज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने दुई तिनवटा कुराहरू।
के अरे सञ्चालक समितिको कुरा पनि होला, त्यहाँ के के तलमाथि होला होइन, सिफारिस समितिको कुरा पनि छ, अनि प्रदेश परिषदको कुरा पनि छ नि थोरै, त्यसमा थोरै थोरै चाहिँ फेरि छलफल गर्न हामीले बाँकी छ। त्यस कारणले नेक्स्ट टाइम हामी चाहिँ अब हामी अध्ययन गर्ने त टाइम दिनु पऱ्यो, मन्त्रालयमा इन हाउस छलफल गर्नु पऱ्यो। मैले यस्तो चाहिँ छ त्यहाँनिर हाम्रो के हुन्छ, जेनरली कुरा त मैले मेरो सैद्धान्तिक कुरा त मैले गरेकै छु होइन। त्यस कारण यो सबै चिज चाहिँ अनि अघि एकजना मान्यज्यूले भन्नुभयो होइन, प्रतिवेदन संसदमा बुझाउने भन्छ। संसदमा बुझाउने चाहिँ प्रतिवेदन चाहिँ यो अख्तियारको प्रतिवेदन होइन, यो निर्वाचन आयोगको पनि प्रतिवेदन होइन, यो त सरकारले आफ्नो चाहिँ सार्वजनिक सेवा चाहिँ नेपाल टेलिभिजन र रेडियो नेपाललाई व्यवस्थित गर्न भनेको ऐन हो त्यो। अनि त्यो संस्थाले चाहिँ तपाईँको वर्ष दिनभरि काम गर्छ। त्यो त हाम्रो एउटा चाहिँ के अरे मन्त्रालय एउटा महाशाखा अन्तर्गतको चाहिँ के अरे कुनै संस्था हुन्छ, त्यसले त महाशाखामा रिपोर्ट गर्छ, मन्त्रालयमा रिपोर्ट गर्छ नि, कहाँ संसदमा पुग्छ त्यो? एकमुष्ट रूपमा चाहिँ नेपाल सरकारले संसदमा प्रतिवेदन पेस गर्छ हरेक वर्षमा। त्यस कारणले चाहिँ हामीलाई स्वाद पऱ्यो भनेर त्यो सबै चाहिँ तपाईँको नर्म्स, भ्यालु जे जे छ हाम्रो डेमोक्रेसीको, हाम्रो चाहिँ राज्य सञ्चालनको सब भत्काउने काम चाहिँ गर्नु हुँदैन हामीले। हामीले प्रतिवेदन हाम्रो चाहिँ त्यो यो चाहिँ ऐन अन्तर्गत बन्ने चाहिँ नेपाल टेलिभिजन या रेडियो नेपाल होला या गोरखपत्र संस्थान या अरू कुनै पनि संस्थाहरू होलान्, यिनले रिपोर्ट बुझाउने मन्त्रालयमा बुझाउँछ, मन्त्रालयले चाहिँ आफ्नो चाहिँ क्याबिनेटमा सरकारलाई बुझाउँछ, प्रधानमन्त्री कार्यालयमा बुझाउँछ। त्यही हो नि दुनियाँमा। यो अलिअलि केही मान्छेसँग जोडिएको छ अनि उनीहरूले त्यो कुरा भनेको छ, हामी त्यसमा प्रभावित छौँ। प्लिज प्रभावमा पर्नु हुँदैन। हरेक चिजको आफ्नै चाहिँ भ्यालु छ, आफ्नै नर्म छ, आफ्नै पद्धति छ, आफ्नै सिस्टम छ। हामी सिस्टमको चाहिँ पक्षमा बोल्नेहरूले सिस्टम भत्काउने कुरा गर्नुहुन्न हामीले। मैले फेरि म कहाँ चाहिँ संसदमा बुझाउने भनेर चाहिँ त्यो आग्रहले भने हो र, कामै त्यही हो त। ती सबैलाई तलब खुवाउने हामीले, मनोनित गरेर पठाउनु पर्ने हामीले, मन्त्रालयले, अनि सबै नीति कार्यक्रम दिने हामीले, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हामीले, अनि उसले चाहिँ खर्च यसरी भयो भनेर चाहिँ हामीले दिएको बजेट खर्चको रिपोर्ट त अनि संसदतिर दिने कि या यहाँ दिन आउने कि मन्त्री कहाँ दिने, सचिव कहाँ दिने? सचिव कहाँ होला नि, भोलि तपाईँले मन्त्री हुँदाखेरि त्यही गर्नुपर्छ नि। हाम्रो आम सिद्धान्त त यो हो, सिस्टम त यो हो नि। त्यस कारणले यो अलिकति चाहिँ तपाईँको धारणामा चाहिँ अलिअलि फरक परेको हुनाले मैले सभापतिलाई फेरि अनुरोध गरेँ होइन, हामी एकपल्ट छलफल गर्छौँ, दुई चार दिनपछि मसँग के अरे भन्नु होला कति दिन मिटिङ राख्ने, त्यो मिटिङ त्यसमा टुङ्ग्याउने, हामीले केही न केही धारणा बनाउनु त पाउनु पऱ्यो। यति कुरा राखेर फेरि पनि हामी चाहिँ अब यो हामी चाहिँ हतारो चाहिँ हामीलाई के भएको, हामीलाई पनि के भएको छ भनेदेखि मैले अघि पनि एकपल्ट दोहोऱ्याएँ, 13 सालको ऐन छ, 14 सालको ऐन छ, लाजै मर्दो क्या। बहुदलको त्यत्रो 18 वर्ष बित्यो, गणतन्त्र आएको अब 11 वर्ष हुन हो। एक दुईवटा मन्त्रालय मन्त्रीजी हुँदाखेरि चाहिँ तपाईँको सुरक्षण चाहिँ के अरे मुद्रण ऐन चाहिँ एउटा आयो, 48 सालमा एउटा आयो चाहिँ प्रेस काउन्सिलको, 53 सालमा एउटा आयो, यस्तै एउटा नयाँ नै छैन नि त। 13 सालको ऐन, 14 सालको ऐन, 18 सालको ऐन, 19 सालको ऐन, 28 सालको ऐन, त्यसलाई सबै चाहिँ व्यवस्थापन हाम्रो चाहिँ टेलिभिजन या रेडियो नेपाल किन काम गर्न सकेन भनेर त्यहाँ हामी पनि जिम्मेवार छौँ के, सरकार जिम्मेवार छ। किन सरकारले ती चिजहरूलाई चाहिँ उसको पोलिसी बनाइदिने कुरा, उसको कानुनहरू चाहिँ के बनाइदिने, त्यो अनुसार नियमावलीहरू बनाइदिने, उसको आर्थिक विनियमावली या चाहिँ कर्मचारी विनियमावलीहरू चाहिँ व्यवस्थित गर्ने कामै गरेन कुनै पनि मन्त्रालयले गराएर अहिलेसम्म। हाम्रो मन्त्रालयमा त्यस्तो धेरै समस्या, गोरखापत्रको हालत त्यस्तै छ, रेडियो नेपालको हालत त्यस्तै छ, एनटिभीको हालत त्यस्तै छ, होइन अरू चाहिँ के अरे हालत चाहिँ अब 28 सालमा बनेको कानुनको आधारमा चाहिँ हामी एनटिभी बनाउँछौँ, 41 सालमा खोल्छौँ हामी, कति छन् कति छन् त्यस्ता खोल्दै खोल्दै जाने भने हाम्रो। त्यस कारण हजुर त्यस कारण यो सबै चिजको म्यानेज गर्नुपर्ने छ। म त सबैसँग अनुरोध के गर्न चाहन्छु भने विधेयक त राम्रो बनाउनु पऱ्यो होइन, छिटो होइन, हतारमा होइन, राम्रो बनाउनु पऱ्यो। ढिलो त यसै भइसकेको छ नि, तर राम्रो बनाइदिनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ भोलि परिणाम आउने कुरामा चाहिँ हामीले जस पाउनु पऱ्यो, यो समितिले पनि जस पाउनु पऱ्यो, संसदले जस पाउनु पऱ्यो, सरकारले पनि जस पाउनु पऱ्यो होइन। यति कुरा निवेदन गरेर फेरि पनि अनुरोध गर्छु म सभापतिजीसँग। आजलाई चाहिँ हामीले अध्ययनको लागि चाहिँ केही समय मागेँ। Thank you.